हेलो फ्रेन्ड्स, कस्तो छ तपाईहरुलाई? जब कुरा आउँछ समुद्री तटको तब सबैको मन प्रफुल्ल हुन्छ। हामी सबै रमाइलो गर्ने मुडमा आइहाल्छौँ। तर के तपाईहरुलाई थाहा छ, समुद्री तट कैयौँ पटक ज्यान लिने खालको खतरनाक पनि हुन्छन्। कैयौँ यस्ता बिचेस छन् विश्वमा जहाँ घुम्न गएका कतिपयको मृत्यु पनि हुने गर्छ। तर ती बिचेस यति एट्र्याक्टिभ छन् कि टुरिस्ट त्यहाँ नगई फर्कन मन गर्दैनन्। विश्वास गर्नु साथीहरू, कुनै न कुनै त साँच्चै नै डेड बिचेसको नामले चिनिन्छन्। सो आउनुहोस्, हामी तपाईहरुलाई देखाउनेछौँ विश्वका केही यस्ता सबैभन्दा खतरनाक बिचेस जहाँ जान मनै त छैन तर जिउँदो फर्कने कुनै ग्यारेन्टी पनि रहेको छैन। साथीहरू, बस तपाईहरुसँग एउटा रिक्वेस्ट छ कि तपाई यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस्, अब भिडियोतर्फ लागौँ। गन्सबाई, साउथ अफ्रिका। साथीहरू, अब म तपाईहरुलाई बताउन गइरहेको छु साउथ अफ्रिकाको यो बिच कति खतरनाक छ। यसलाई डेडली बिचको नामले पनि चिनिन्छ। यो यति खतरनाक छ कि कसैको पनि ज्यान यस बिचमा जान सक्छ। यस साथीहरू, ज्यान छोड्नुहोस्, मानिसको शरीर पनि भेट्टाउन गाह्रो छ। थाहा छ किन? किनकि यहाँ हुने गर्छ ग्रेट व्हाइट सार्कको आक्रमण। हजुर, कैयौँ पटक यस्ता खाले घटनाहरू भइसकेका छन्। यस बिचमा कस्ता कस्ता प्रोफेसनल स्विमर पनि गायब हुने गर्छन्। यसको पछाडिको कारण हो त्यस बिचको वरिपरि ग्रेट व्हाइट सार्क एकदमै मात्रामा रहन्छन्। जब कोही यस बिचमा प्रवेश गर्छन्, उसलाई पहिला नै जानकारी गराइन्छ कि तपाईँ त्यहाँ आफ्नै रिस्कमा जाँदै हुनुहुन्छ, किनकि यस्ता घटना भइसकेका छन् कि प्रोफेसनल स्विमरहरूको पनि ज्यान गइसकेको छ। साथीहरू, यो कुरा सत्य हो कि चाहे जति नै राम्रो स्विमर किन नहोस्, उसलाई ग्रेट व्हाइट सार्कको आक्रमणबाट बचाउन सकिँदैन। यस बिचमा अहिलेसम्म कैयौँ यस्ता घटना भइसकेका कारण त्यहाँ जाने मानिसहरू डराउन थालेका छन्। कुरा ठिकै हो, किनकि ग्रेट व्हाइट सार्कको हमलापछि कसैको बच्ने सम्भावना त्यति नै हुन्छ जति कि प्लेन क्र्यास भए पश्चात बाँच्नुको। प्राया डी बोआ, बेगम, ब्राजिल। प्राया डी बोआ ब्राजिलको एउटा प्रसिद्ध समुद्री तट हो जहाँ सार्क हमला हुनु सामान्य कुरा रहेको छ। पछिल्लो 25 वर्षमा यस समुद्री तटमा लगभग 50 आक्रमण भइसकेका छन्, जसमध्ये 19 हमला एकदमै खतरनाक थियो। तर यी सबै कुराको पछाडि त्यहाँ माछा समात्ने बोट नै दोषी रहेको देखिन्छ, किनकि यस बोटले माछा समात्नुका कारण त्यहाँको पारिस्थितिक तन्त्र नष्ट हुने गर्छन्। सबैभन्दा धेरै शिकार पनि यहाँ माछा मार्न आउने मानिसहरू नै हुने गर्छन्। यस बिचलाई देखेर तपाईँले अलिकति पनि लाग्दैन कि यो बिच यति खतरनाक छ। यो यति अचम्म लाग्दो छ, तर सत्य यही हो। सन् 2015मा यस्तो घटना भएको थियो जब सार्कले एक माझीलाई टुक्रा टुक्रा बनाइदिएको थियो। कैयौँ यस्ता घटनाहरू पनि भएका छन् जसको एक्सप्लेनेसन कसैसँग पनि छैन। यस बिचमा कैयौँ पटक पानीको लहर यति माथि उठ्न थाल्छ जसकारण कुनै पनि साधारण मानिस त्यहाँ जानु सजिलो काम होइन। जबसम्म तपाईँ त्यस बिचको किनारमा हुनुहुन्छ तबसम्म त ठिक छ, तर जब तपाईँ एकपटक पानीमा जाने कोसिस गर्नुहुन्छ तब तपाईँको सबै कुरा खतम हुन सक्छ। हजुर, तपाईँ पुरै रूपमा फस्न सक्नुहुनेछ। यस्तो होइन कि जति बेला पनि त्यहाँको पानीको लहर तेज हुन्छ या सार्कको हमला हुन्छ, तर नहुन सक्छ पनि त भन्न सकिँदैन। प्राय भइरहेको छ। संसारको सबैभन्दा खतरनाक बिचेसमा यसलाई पनि गनिन्छ। सेन्जन बिच, चाइना। साथीहरू, सेन्जन हङकङको नजिक स्थित एक प्रसिद्ध पर्यटन स्थल हो। तपाईहरुलाई बताउँ कि यो समुद्री तट एकदमै खतरनाक रहेको छ र यहाँ हुने दुर्घटनाको लागि परिचित छ। पर्यटन सिजनको समयमा यहाँ धेरै नै भिडभाड हुने गर्छ, जसकारण ठाउँ ठाउँमा दुर्घटना काफी बढ्ने गर्छ। मानिन्छ कि यहाँको पानीको लहर हेर्दामा शान्त देखिन्छ, तर कयौँ पटक तिनीहरूको फ्लो तेज भइदिन्छ, जसकारण समस्या झन्झन थपिन्छ। यही कारण हो कि फेस्टिभलको सिजनमा यस बिचमा कैयौँ पटक ज्यान जाने घटनाहरू पनि भइसकेका छन्। साथै फ्रेन्ड्स, तपाईहरुलाई यो पनि बताउँ कि यस बिचमा जो कोही पनि आउँछन् तिनीहरूलाई एडभान्समा यो जानकारी गराइन्छ कि तपाईँ पानीमा धेरै समय नरहनुहोला। सबैभन्दा खतरनाक कुरा त यो हो कि जब यस बिचमा समुद्रको लहर आउँछ तब साथमा जमिनको माटो लिएर जाने गर्छ। यसको मतलब यो हुन्छ कि तपाईँ जहाँ उभिनु भएको छ त्यो एरिया अचानक खाल्डो पर्न जान्छ। यही कारण हो कि यस बिचमा जाने सम्पूर्णलाई यो जानकारी दिइन्छ कि होस पुर्याएर जानुहोला। अझ बच्चाको हात त भुलेर पनि नछोड्नुहोस्। Black sand beach of Kilauea, Hawaii. साथीहरू, हवाईको ठुलो द्वीप आफ्नो कालो बालुवाको समुद्री तटले चिनिन्छ, जहाँ तातो लाभा समुद्रसँग मिसिन्छ र आगो पानीसँग मिसिन्छ। वेल फ्रेन्ड्स, यो अति नै खतरनाक बिच रहेको छ। यसको बारेमा पनि भनिन्छ कि यहाँको पानीको लहरहरू यति तेज हुन्छन् कि कैयौँ पटक ठुल्ठुला पानी जहाजहरूलाई पनि हल्लाइदिन्छन् र पल्टाउन पनि सक्छन्। यस बिचको लहरहरू एकदमै माथिसम्म उठ्दछ। कैयौँ यस्ता मानिसहरू जो कमजोर मुटुका हुन्छन् वा जसलाई पानीदेखि डर लाग्छ, उनीहरूका लागि यो कुनै मृत्युको सागरभन्दा कम छैन। त्यसैले साथीहरू, यहाँ जानुभन्दा पहिला नै सबैलाई सूचित गरिन्छ कि सर्टेन प्लेसदेखि अगाडि नजानुहोला, नत्र भने समस्या उम्जिन सक्छ। हालको दिनमा पीडादायी घटना यस बिचमा घटेको थियो, जब एक 60 वर्षकी महिलालाई त्यहाँको पानीको लहरले आफूसँगै लगेको थियो र पछि आएर उनको डेड बडी फेला परेको थियो। तपाईँहरू सोच्नुहोस्, यहाँको लहरहरूमा कति करेन्ट छ।
त्यसैले साथीहरू, पटक पटक भनिन्छ कि यदि तपाईँ पानीसँग कम्फर्टेबल हुनुहुन्न भने तपाईँ ख्याल ठट्टामा पनि पानीमा नजानु नै उचित हुन्छ। Beaches of the Amazon, South America. साथीहरू, अमेजनको नाम सुन्दा नै तपाईँले बुझ्नुहुन्छ होला कि यो एकदमै फरक बिचेस होला, हो कि होइन साथीहरू? तर आज म तपाईँहरूलाई बताउँ कि यो साँच्चै नै कति खतरनाक छ। साथीहरू, तपाईँले इलेक्ट्रिक इलको नाम त सुन्नुभएकै होला। यो त्यही माछा हो जसले करेन्ट हान्छ र यति तेज हुन्छ कि यसको करेन्ट कि कोही पनि मानिस पानी पनि भर्न सक्दैन। तर तपाईँ बुझ्नुहोस् कि यस बिचमा तपाईँलाई इलेक्ट्रिक इल जताततै देख्न मिल्छ। मानिन्छ कि यी इल यस बिचमा राज गर्दछन्। जो कोही पनि यदि त्यहाँ जान्छन् त उनीहरूलाई करेन्टको झट्का लाग्दछ। साथै फ्रेन्ड्स, तपाईँ यस कुराबाट यो अन्दाज पनि लगाउन सक्नुहुन्छ कि यस बिचमा सिर्फ इलेक्ट्रिक इलबाट मात्र खतरा नभई अरू कैयौँ खालका समुद्री जीवबाट पनि रहेको छ। भन्नुको मतलब यो हो कि यहाँ आउनु भनेको यानि कि मृत्युको करिब जानु बराबर हो। त्यसैले त्यहाँको लोकल मानिसहरू भन्ने गर्छन्, यदि आफ्नो ज्यानको माया छ भने यस बिचमा नआउनु होला, नत्र भने तपाईँलाई जे पनि हुनसक्छ। एकपटकको जिन्दगी हो, यसलाई उपयुक्त तरिकाले सदुपयोग गर्नुपर्छ, होइन र साथीहरू? साथीहरू, यो थियो केही खतरनाक बिचेस जहाँ जानु मतलब मृत्युलाई बोलाउनु सरह हो। आशा गर्छु कि तपाईँहरूलाई आजको यो एपिसोड मन पर्यो। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन अन गर्नुहोला, ताकि हामीले अपलोड गरेका हरेक भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँहरूले प्राप्त गर्नुहुनेछ। ठिकै छ, हामी तपाईँहरूसँग नेक्स्ट भिडियोमा मिल्ने नै छौँ। Till then, bye bye, take care.